सबैजनालाई मैले आशा गरेको छु हामी सबैजना सन्चै छौँ। गएको केही हप्तामा चाहिँ मौसम परिवर्तनको कारणले गर्दाखेरि धेरैजना बिरामी भएको कुरा हामीले सुनेका थियौँ र अब चाहिँ अहिले चाहिँ हामी ठिक छौँ। धेरैजना ठिक भएको कुरा चाहिँ गर्नुभएको छ, मेसेज गर्नुभएको छ। एउटा प्रश्न म गर्न चाहन्छु र त्यसपछि सुरु गर्नेछु। आज एउटा प्रश्न गर्न चाहन्छौँ, हामी को हौँ? हामी को हौँ? अथवा यसलाई अझै सजिलो बनाउनको लागि चाहिँ अरूले हामीलाई के भन्छन्? अरूले हामीलाई के भन्छन्? म हाम्रो विश्वास सम्बन्धी कुरा गरेको छु। हामी मान्छे नै हो, हामी मान्छे हौँ भनेर तपाईँले कतिजनाले चाहिँ मनमा चाहिँ सोच्नु भएको छ। हामी को हौँ? हामी मान्छे हौँ, हामी मानव हौँ, परमेश्वरको सृष्टि हौँ, परमेश्वरको हातको सिप हौँ, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको उहाँको हामी सृष्टि हौँ, उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको हामी उहाँको प्रतिरूप हौँ। तर अरूहरूले हामीलाई चाहिँ के भन्छन्? के भन्छन्? येशूवालाहरू आयो, डलरे भन्छन्, क्रिस्तानी भन्छन्, होइन? ल, यसलाई चाहिँ मैले चाहिँ हामीलाई क्रिस्चियन भन्छन्, जसलाई चाहिँ नेपाली भाषामा इसाई भनिन्छन्। भने इसाई भनेको के हो त? इसाई हुनु भनेको के हो? आज म छोटो बोल्नेछु र यही शीर्षकमा चाहिँ म बोल्नेछु, छोटो बोल्नेछु र यही शीर्षकमा म तपाईँहरूको बिचमा बोल्नेछु। इसाई हुनु भनेको के हो? इसाई हुनु भनेको के हो? इसाई हुनु भनेको चाहिँ, इसाई भनेको चाहिँ क्रिस्टानोस भनेको शब्दबाट चाहिँ आएको। भाइ नेक्स्ट गर्नु होला। 3 नम्बरको स्लाइडलाई गर्नु होला भाइ, त्यसलाई ओके नगर्नु, 3 नम्बरको स्लाइडलाई गर्नु होला। भएन? ठिक छ, म गर्छु। ल ल, इसाई भनेको चाहिँ अब नेक्स्ट गर्नु होला, जसको अर्थ हुन्छ येशू ख्रिस्टलाई पछ्याउने, जसको अर्थ हुन्छ येशू ख्रिस्टलाई पछ्याउने। हामी धेरैचोटि येशूलाई पछ्याएको हुँदैनौँ। हामीलाई चाहिँ इसाई भनिएको हो भने, हामी क्रिस्चियन हो भने हामी चाहिँ येशूलाई पछ्याउने व्यक्ति हुनुपर्छ। दोस्रो नम्बरमा हो विश्वासी मात्रै होइन, तर हामी चेला हुनुपर्छन्। हामी विश्वासी मात्रै होइन, तर हामी चेला हुनुपर्छन्। इसाई भनेको चाहिँ एउटा नामको मात्रै होइन कि त्यो चेला हुनुपर्छन्, जुन चाहिँ सुसमाचार यूहन्ना 8 अध्यायको 31 पदमा भनिएको छ। यदि मेरा आज्ञाहरू पालन गर्छौ भने मात्रै मेरो चेलाहरू हौ भनेर भनिएको छ। मेरो आज्ञा पालन गर्नेहरू है, अनि मात्रै हामी चेला हुन्छौँ। चेलाहरू मात्रै इसाई हुनु कहलाउन पाउँछन्। प्रेरित 11 अध्याय र त्यसको 26 पदमा लेखिएको छ। तपाईँले कसैले आफ्नो बाइबलबाट प्रेरित 11 अध्यायको 26 पदलाई पढिदिन सक्नुहुन्छ। प्रेरित 11 र त्यसको 26 पद, यो एन्टिओखियामा घटिएको एउटा घटना हो।
हुन्छ, म पढ्दैछु। प्रेरित 11:26 यसरी लेखेको छ, तब तिनले उनलाई भेटाए, तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन बने।
हालेलुया।
यो इसाई हुनु भनेको चाहिँ चेलाहरू है। अब एन्टिओखियामा चाहिँ प्रेरित पावललाई चाहिँ ल्याइएको कुराहरू छन् र ल्याउँदाखेरि त्यो चुप लागेर बसेको छैनन्, त्यो चुप लागेर बसेको छैनन्, बरु मानिसहरूको भिडलाई, मानिसहरूको समूहलाई त्यो प्रेरित पावलले चाहिँ सुसमाचार सुनाउने, बाइबलको शिक्षा दिने, जागृतिको कुराहरू गर्ने र त्यो भिडलाई नै एन्टिओखियामा नै पहिलो पटक क्रिस्चियन भनिएको कुरा छन् है। क्रिस्चियन भनिएको चाहिँ पहिलोचोटि कहाँ क्रिस्चियन भनियो, कसलाई क्रिस्चियन भनियो भन्दाखेरि त्यो येशू ख्रिस्टलाई पछ्याउने येशूको चेलाहरू जसले चाहिँ सङ्गति गरिरहेको थियो, जसले शिक्षामा चाहिँ आफैलाई चाहिँ अगाडि बढाइरहेको थियो, त्यो व्यक्तिलाई एन्टिओखियामा पहिलोचोटि क्रिस्चियन भनिएको कुरा चाहिँ हामी हेर्छौँ। तपाईँलाई कहिलेकाहीँ चाहिँ क्रिस्चियन कसले भन्यो, कहाँ भन्यो भनेर प्रश्न सोद्धाखेरि तपाईँले यो पद देखाउन सक्नुहुन्छ। चेलाहरूलाई मात्रै इसाई हुन कहलाउन पाउँछ जो चेलाहरू छन्। जो चेला छैनन्, शिक्षामा अगाडि बढ्दैनन्, सङ्गतिमा अगाडि बढ्न चाहँदैनन्, तिनीहरूलाई चाहिँ भनिएको छैनन्। त्यहाँ हामी त्यो पदलाई हेऱ्यौँ भनेदेखि त्यो चाहिँ शिक्षामा अगाडि बढिरहेका थिए, सिकाइराखेका थिए, उनीहरू सङ्गति गरिरहेका थिए, त्यो व्यक्तिहरूलाई एन्टिओखियामा क्रिस्चियन अथवा इसाई भनिएको हो है। अब चेला भनेको चाहिँ के हो त? अब यो चेलाको कुरा, इसाई भनेको त यो हो। अब चेलाहरूलाई इसाई भनेको, चेला भनेको के हो त? चेला भनेको चाहिँ शिक्षार्थी है, सिक्न चाहने है, अनुसरण गर्ने, पछ्याउनेलाई चेला भनिन्छ। चेला भनेको चाहिँ त्यो हो। चेलाको चाहिँ लक्ष्य के हुनुपर्छ भने येशू जस्तै हुनुपर्छ। लुका 6 अध्याय र त्यसको 40 पदमा यी कुरा लेखिएको छ है। चेलाको लक्ष्य भनेको चाहिँ येशू जस्तै हुनु हो, त्यहाँ लेखिएको छ। लुका 6 अध्याय र त्यसको 40 पदमा लेखिएको छन्, जब चेलाहरू चाहिँ शिक्षा पाएर परिपक्व भइसकेपछि गुरुभन्दा महान हुँदैन कि गुरु जस्तै हुन्छन् भनेर लेखिएको छ। र अर्को के छ भने उहाँकै छवि अनुरूप परिवर्तन हुनु हो, उहाँको अनुरूप परिवर्तन हुनु हो। हामी भजनहरू गाउँछौँ नि, येशू जस्तै, येशू जस्तै हुन चाहन्छौँ, येशू जस्तै है। मलाई ठ्याक्कै टोन आएन, तर हामी यो कोरसहरू हामी आराधनामा अनि सङ्गतिहरूमा गाइरहेका हुन्छौँ, येशू जस्तै हामी हुन चाहन्छौँ। अनि चेला भनेको चाहिँ उहाँको छवि अनुरूप परिवर्तन हुनु हो। कहिलेकाहीँ उहाँको अनुरूप हाम्रो परिवर्तनहरू हुँदैनन्। येशूको अनुरूप चाहिँ अर्कै छन्, येशूको शिक्षाहरू अर्कै छन्, तर हामी अर्कै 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 भइरहेको हुन्छौँ। अब चेला हुनु हो भनेदेखि हामी उहाँको छवि अनुसार आफैलाई परिवर्तन गर्नुपर्ने हुन्छ। हामी झुटो बोल्छौँ, झुटो गवाही दिन्छौँ, यी कुराहरू उहाँको चेलाहरूले गरेको सुहाउँदैनन्। एउटा क्रिस्चियन व्यक्तिले त्यस्तो कुरा गरेको सुहाउँदैनन्। हामी अर्कोमा जाउँ। भाइ 7 नम्बरलाई सार्नु होला तपाईँले। 7 नम्बर भाइ, 7 नम्बर यो होइन, पख्नु म गर्छु, पख्नु म गर्छु। ल ठिक छ। अब चेला हुनु भनेको चिन्ह के हो? चेला हुनुको चिन्ह के हो? आयो आएन भाइ? तपाईँले छोडिदिनु भाइ। चेला हुनुको चिन्ह के हो? त्यहाँ आएन, माफ गर्नु होला, त्यहाँ आएन, यो प्राविधिक गडबडी भयो, यो प्राविधिक गडबडी भयो थोरै।
त्यही भएर त्यहाँ आएन। चेला हुनु भनेको चाहिँ चेला, अब चेला भइसकेपछि अब चेला हुनुको चिन्हहरू हुन्छन् है, देखिने कुराहरू हुन्छन्, देखिने कुराहरू। चेला त भयो, तर देखिने कुरा के? तपाईँले कहिलेकाहीँ चाहिँ गाउँतिर चाहिँ हेर्नुभएको छ नि, कतिजना चाहिँ त्यो दारीहरू पालेर है अर्कै वस्त्र धारण गरेर चाहिँ डुलेको देख्नुभएको छ। अनि हामीले चाहिँ उसलाई सहजै चिन्छौँ, के चिन्छौँ भने यो व्यक्ति यस्तो खालको व्यक्ति हो है भनेर चिन्छौँ नि। कहिलेकाहीँ चाहिँ हामी यही बजारहरूमा जाँदाखेरि हामीभन्दा फरक कपडा लगाएको मान्छेहरू देख्छौँ, अनि हामी सहजै रूपमा हामी अनुमान गर्न सक्छौँ कि यो व्यक्ति यस्तो खालको व्यक्ति हो है भनेर चाहिँ हामी थाहा पाउँछौँ नि। अब हामी चेला भइसकेपछि, येशूको चेला भइसकेपछि हामीसँग के हुन्छ त? देखिने के हुन्छ? चिन्ह के हुन्छ? आकाशमा बादल लागिसकेपछि पानी पर्छ है भन्ने चिन्ह हुन्छ नि, हैन? सफा छ मौसम भने रातिमा चाहिँ ताराहरू देखिन्छन्, चन्द्रहरू देखिन्छन्, विभिन्न ताराहरू देखिन्छन्। हामी चाहिँ के हो त? येशूको वचन अनुसारको जीवन हुनु हो। हामी उहाँको चेलाहरू हौँ भने हाम्रो जीवन उहाँको वचन अनुसारको हुनुपर्छ। हामी आफ्नै अनुसारको जीवन बिताएर येशूलाई आफू जस्तै बनाउने होइन के, हामी येशूको वचन अनुसारको जीवन हाम्रो हुनुपर्छ। हाम्रो जीवन है येशूको वचन अनुसारको हुनुपर्छ। यो यूहन्ना 8 अध्यायको 31 पदमा लेखिएको छ। मत्ती 7 अध्यायको 21 र 27, 21 देखि 27 पदमा यो कुराहरू लेखिएको छ। हामी एक अर्कालाई प्रेम गर्ने हुनुपर्छ। एक अर्कालाई प्रेम गर्ने, वास्ता गर्ने, फिक्री गर्ने, एउटाले अर्कालाई सहायता गर्ने, एउटाले अर्कालाई मद्दत गर्ने, एउटाले अर्काको भार उठाउने व्यक्ति हुनुपर्छ। येशूले हाम्रो भार उठाइदिनु भयो। हामीले जुन पाप गरेका थियौँ त्यो पापको भारी उहाँ आफैले बोकिदिनु भयो। हाम्रो पापको भारी जुन चाहिँ हामीले चाहिँ भोग्नु पर्ने थियो, हामीले दण्ड तिर्नु पर्ने थियो, त्यसको बिगो तिर्ने चाहिँ हामी थियौँ, तर उहाँले चाहिँ तिरिदिनु भयो। हामी एक अर्कालाई प्रेम गर्ने हुनुपर्छन्, एक अर्काले चाहिँ सहायता गर्ने हुनुपर्छन्, एक अर्काको भार उठाउने हामी हुनुपर्छन्। चेला भनेको त्यो हो। चेला भनेको चाहिँ धेरै फल फलाउने व्यक्ति हुनु हो। चेला हुनु भनेको चाहिँ धेरै फल फलाउने, थोरै फल फलाउने, टुसा मात्रै उमार्ने, सुकिजाने, त्यस्तो होइन। हामी चाहिँ फल फलाउने व्यक्ति हुनुपर्छ। बाइबलमा भनिएको छन् तिमीहरू 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउने व्यक्तिहरू हुनुपर्छन्। हामी चाहिँ थोरै होइन, एउटाबाट एउटा पुरा जङ्गल नै निर्माण हुने एउटा सानो बिउबाट हामी त्यस्तो व्यक्तिहरू हुनुपर्छ। हामी धेरै फल फलाउने व्यक्तिहरू हुनुपर्छन्। यो चाहिँ सुसमाचार यूहन्ना 15 अध्यायको 8 पद र मत्ती 5 अध्यायको 16 पदमा चाहिँ उल्लेख गरिएको छ। अब चेला कसरी बन्ने त त्यसो भए? यो कुरा त राम्रो कुराहरू छन्, एकदमै राम्रो कुराहरू छन्। त्यसो भए बन्ने कसरी? कसरी बन्छ चेला? चेला बन्नको लागि के गर्नुपर्ने हो? चेला बन्नको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ? यो चाहिँ पश्चातापबाट सुरु हुन्छ। चेला बन्नु भनेको चाहिँ पश्चातापी हुनुपर्छ। फर्किने, पश्चाताप भनेको चाहिँ पापबाट फनक्क फर्किने हो। होइन, अब पाप गरिराखेको छ, ठिक छ, चलिराखेको छ, कसैले देखेको छैन, कसैले हेरेको छैनन्, मेरो बारेमा मेरो भित्र कुरा छन्, कसैलाई थाहा छैन, त्यो भन्नु होइन। यो चाहिँ पश्चाताप गर्नु र त्यसपछि ग्रहण गर्नु र बप्तिस्माबाट सुरु हुन्छ। पश्चाताप गर्नु, उहाँलाई ग्रहण गर्नु र त्यस पछाडि चाहिँ बप्तिस्मा लिनु, त्यहाँबाट चाहिँ यो सुरु हुन्छ। फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि पश्चाताप गर्ने, मैले गरेको सबै पापहरूबाट फनक्क फर्किने, त्यहाँबाट अब चाहिँ नगर्ने प्रतिबद्धता जनाउने, अनि येशू ख्रीष्टलाई मेरो जीवनको मुक्तिदाता तपाईँ हुनुहुन्छ भनेर ग्रहण गर्ने र उहाँको नाउँमा बप्तिस्मा लिने, त्यहाँबाट सुरु हुन्छन्। यो मर्कुसको पुस्तकमा लेखिएको छ, प्रेरितको पुस्तकमा लेखिएको छ।
मर्कुसको पुस्तकमा विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ भनेर लेखिएको छन्। र त्यस पछाडि अर्को कुरा के हुन्छ भने यी सिकाइको साथ सुरु हुन्छ। अब यो चाहिँ कसरी सुरु हुन्छ भने सिक्ने प्रक्रिया सुरु हुन्छ त्यहाँबाट। त्यहाँबाट पुरै परिपक्व चेलामा भइसके भन्ने हुँदैनन्, त्यहाँबाट सिक्ने प्रक्रियाहरू सुरु हुन्छ। अब के गर्ने के नगर्ने है, येशू ख्रीष्टलाई के मनपर्छ के मन पर्दैनन् भन्ने कुरा चाहिँ सिक्ने है। अब सिक्दाखेरि सिकिरहँदाखेरि कहाँबाट सिक्ने भन्दाखेरि बाइबलबाट सिक्ने हुनुपर्छ है। विश्वास सुनाइबाट आउँछन् र सुनाइ परमेश्वरको वचनबाट आउँछ। तपाईँ सुनेर सिक्न सक्नुहुन्छ, तर के सुन्ने त्यसमा भर पर्छ। तपाईँ उहाँको वचन सुन्दै हुनुहुन्छ भने ठिक छन्, तर अर्कै कुराहरू तपाईँ सुन्दै हुनुहुन्छ भनेदेखि त्यो चेलाको गुणभित्र पर्दैन। तपाईँ चेला निर्माण भइरहनु भएको छैन। चेला चाहिँ हुँदै हुनुहुन्छ होला, तर येशू ख्रीष्टको होइन, अरू नै केही कुराहरूको जे कुरा तपाईँ सुनिरहनु भएको छ। येशू ख्रीष्टको चेला हुनको लागि हामी उहाँको वचन सुन्नुपर्छ। सुन्ने मात्रै भएर चेला बन्दैनन्, काम पनि गर्नुपर्ने हुन्छ। सुनेर मात्रै चेला हुँदैनन्, हामी काम पनि गर्नुपर्ने हुन्छ। त्यो विश्वास अनुसारको काम हामीले गर्नुपर्ने हुन्छ। यो याकुब 1 अध्यायको 20 पददेखि 27 पदसम्म हेर्नुभयो भनेदेखि सुनेर आफैलाई धोका दिने नहो, तर वचन पालन गर्ने हो भनेर त्यहाँ लेखिएको छ है। त्यही भएर म सुनिराखेको छु, मैले सुनेको छु, मैले बुझेको छु, म जान्दछु। तपाईँलाई थाहा छ, मैले ग्रहण गर्ने बेलामा मलाई मेरो आफ्नै भिनाजुले सुसमाचार सुनाउनु भएको। अनि म अलिक कडा खालको मान्छे हो, अलि ज्यादै कडा खालको मान्छे हो। म चाहिँ धर्ममाथि एकदम आस्था राख्ने मान्छे हो। म मेरो धर्मलाई एकदम सम्मान गर्ने मान्छे हो। मेरो घर परिवारमा मेरो परिवारको सपरिवार नै शाकाहारी हो, माछा मासु केही नखाने हाम्रो घर परिवारको सबैजना। अनि त्यो मध्येमा चाहिँ म एउटै एक्लै छोरो हो। पहिला पहिला म सानो हुँदाखेरि 3 दाजुभाइमा यो एउटै छोरो हो भनेर चाहिँ भन्ने गर्दथ्यो मलाई। मेरो बुवा चाहिँ 3 दाजुभाइ र एउटै छोरो। त्यो समयमा त्यस्तो अवस्था थियो। म सानैदेखि चाहिँ शाकाहारी अथवा वैष्णव परिवारमा म जन्म भएको थिएँ र म जन्मिँदाखेरि त्यहाँ धर्मग्रन्थहरूको अध्ययन गर्दै त्यो उनीहरूको सभामा म जाँदै सिक्दै हुर्केको थिएँ, सिक्दै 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 हुर्किँदै थिएँ। मलाई जब सुसमाचार सुनाइयो त्योभन्दा पहिले म 9 क्लासमा पढ्दै गर्दाखेरि, कक्षा 9 मा पढ्दै गर्दाखेरि एकजना हाम्रो सायद हेड टिचर हुनुपर्ने हो, स्कुलको प्रिन्सिपल हुनुपर्ने हो, उहाँले चाहिँ एकचोटि मेरो साथीले चाहिँ त्यो क्रसको त्यो कालो खालको पत्थरको ढुङ्गाको माला लगाउनु भएको थियो। अनि उहाँले सोध्नुभयो, यो के हो तिमीलाई थाहा छ भनेर। अनि थाहा छैन, किन लगाएको भन्दाखेरि स्टाइल गर्न लगाएको, स्टाइलले लगाएको, यसो कस्तो राम्रो देखिन्छ भनेर लगाएको, यो चाहिँ हामीले लगाउनु हुँदैन भनेर हेड टिचरले भन्नुभएको थियो। किन भन्दाखेरि यो विदेशी धर्मको प्रचार गरेको हो र यो चाहिँ हामीले चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। यो चाहिँ गाई खाने धर्म हो, यो यिनीहरूले गाई खान्छन्, यिनीहरू चाहिँ आफ्नै भाइ बहिनीहरूमा विवाह हुन्छन्, मरिसकेपछि घिसारेर आमा बुवालाई लाने हो, खाना खाएर लाने हो, जलाउँदैन यिनीहरू, गाड्छन्, त्यो कुराहरू भनेको थियो। र त्यो कुराहरूले मेरो माइन्डमा चाहिँ त्यो बसिराखेको थियो। जब मलाई सुसमाचार सुनाइयो मेरो भिनाजुले, अनि मैले चाहिँ त्यो कुराहरूको प्रतिक्रिया दिएको।
म हिन्दू हो र मेरो घरमा मुस्लिमलाई एलाउड छैन। तपाईहरू मुस्लिम हो, तपाईहरू गाई खाने हो, तपाईहरू गाई खाने हो, तपाईहरू मुस्लिम हो, त्यसकारणले मेरो घरमा चाहिँ एलाउड हुँदैन। मेरो भिनाजुले भन्नुभयो, त्यसो भए तिमीलाई थाहा छैन यो विषयमा। मैले के भने, मलाई सबै थाहा छ, बाइबल भनेको मलाई सबै थाहा छ, बाइबल भनेको मलाई सबै कुरा थाहा छ, बाइबलको बारेमा मलाई सिकाउनु पर्दैन। मैले त्यो भनेको थिएँ, बाइबलको बारेमा मलाई केही कुरा सिकाउनु पर्दैन, बाइबलको बारेमा मलाई सबै कुरा एकदम राम्रोसँग थाहा छ। उहाँले सोध्नुभयो मलाई, त्यसो भए येशू को हो? अनि मैले भनेको येशू मुस्लिम हो। येशू को हो भन्दा येशू मुसलमान हो भनेको। अनि ठिक छ, येशू मुसलमान हो, येशूलाई किन मार्यो भन्दाखेरि येशूले गल्ती गरेको थियो अनि मार्यो। उसलाई गल्ती गरेको थियो, मार्यो। के गल्ती गरेको थियो भन्दाखेरि उसले चाहिँ, मैले सुनेको हो, जहाँसम्म मैले सुनेको अनुसार चाहिँ उसले बलात्कार गरेको थियो अनि मारेको थियो। अनि मैले यो कुराहरू भने भन्दाखेरि त्यही भएर तिमीलाई थाहा नभएको कुरा हो उहाँले भन्नुभयो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरले उहाँलाई पठाउनु भएको हो, हाम्रो अपराधहरू क्षमा गर्नको लागि उहाँ चाहिँ संसारमा आउनु भएको हो भन्ने कुराहरू मलाई चाहिँ मेरो भिनाजुले सुनाउनु भएको। तर त्यो कुराहरू ममा चाहिँ अपस भएको, मलाई बाइबल सबै थाहा छ भनेर चाहिँ उहाँलाई मैले चाहिँ अलि कडा प्रतिक्रिया दिएर चाहिँ बाहिर, तपाईँ बाहिर जानुहोस् भनेर भनेको। कति समयमा चाहिँ हामीलाई थाहा नभएको कुराहरू हामीलाई थाहा छ भनेर भन्छौँ। तपाईँले सुसमाचार सुनाउन जानुहोस्, बाइबलको बारेमा मलाई सबै थाहा छ भनेर भन्छन् मान्छेहरूले। येशूको बारेमा मलाई सबै थाहा छ सर, सबै थाहा छ येशूको बारेमा, मैले सुनेको छु, मैले बाइबल पढेको छु भनेर भन्ने गर्दछन्। तर त्यति मात्रै भएर हुँदैनन्। येशूको चेला हुने हो भने हामी विश्वास गर्नुपर्छ, हामी काम गर्नुपर्छ, हाम्रो विश्वास अनुसारको हामी काम गर्नुपर्छ। अर्को हामी हेरौँ, त्यस पछाडि भाइ के गर्नुभयो? चेला हुनेको फाइदाहरू केहरू छन् त? चेला हुनेको फाइदाहरू हेरौँ। चेला हुनुको फाइदा तपाईँले भाइ क्लिक गर्नुभयो, त्यो इन्टर गर्नुभयो भने त्यो अर्को पेज बन्छ क्या, यहाँ पेज बन्छ हो, त्यो माथि यसैमा हुनु। ल मैले यहाँ गरिदिएको छु, तपाईँले नेक्स्ट गर्नुभयो भने आउँछ। चेला हुनु भनेको फाइदा भनेको के हो भने हाम्रो आत्माको लागि शान्ति पाउनु हो, हाम्रो आत्माको लागि शान्ति पाउनु हो। मत्ती 11 अध्याय र त्यसको 28 पददेखि 30 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ के भनिएको छ भने, हे मेहनत गर्ने र बोझले लादिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, है शान्ति दिनेछु भने यहाँ यो पदमा लेखिएको छन्। निम्तो गरिएको छन्। जो चाहिँ मेहनत गर्नेहरू, बोझले लादिएकाहरू, समस्याको बोझले लादिएकाहरू, चिन्ता र फिक्रीका बोझले लादिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भनिएको छन्। यदि हामी उहाँसँग गयौँ, उहाँको समीपमा गयौँ भनेदेखि हामीले चाहिँ मुक्ति, शान्ति, उद्धार, हाम्रो भारीबाट छुटकारा पाउनेछौँ। दोस्रो नम्बरमा चाहिँ हामी हाम्रो पापबाट हामी छुटकारा पाउँछौँ, हाम्रो पापहरूबाट छुटकारा पाउँछौँ। उहाँले म तिमीहरूलाई अनन्त जीवन दिने प्रतिज्ञा गरेको छु भनेर लेखिएको छन्। है, सुसमाचार यूहन्ना 8 अध्यायको 31 पददेखि 36 पदसम्म तपाईँले हेर्नुभयो भने यी कुराहरू लेखिएको छ। जोसँग पुत्र छ त्योसँग अनन्त जीवन छ, त्योसँग पापको छुटकारा छ भनेर लेखिएको छन्। अर्को चाहिँ आत्माका वरदानहरू हामी पाउँछौँ। है, आत्माका वरदानहरू हामी पाउँछौँ। र अर्को चाहिँ समझभन्दा बाहिरको शान्ति उहाँले हामीलाई दिनुहुन्छ। है, यो यूहन्ना 14 अध्यायको 27 पदमा लेखिएको छ।
अर्को चाहिँ शब्दभन्दा बाहिरको आनन्द। कहिलेकाहीँ चाहिँ कस्तो आनन्दै हुनुहुन्छ, म आनन्दै छु भनेर भन्छौँ। कुशलै हुन्छ, एकदम कुशल छौँ, सन्चै हुन्छ, एकदम सन्चै छौँ, तर वास्तवमा चाहिँ हामी सन्चो हुँदैनौँ। हामी भित्रदेखि चाहिँ बिरामी भइराखेको हुन्छौँ, आनन्द हामीसँग हुँदैनन्। तर यहाँ चाहिँ भनिएको छन् शब्दभन्दा बाहिरको आनन्द उहाँले हामीलाई प्रदान गर्नुहुन्छ जब हामी साँच्चीकै चेला बन्छौँ। जब हामी साँच्चीकै चेला हुन्छौँ अनि शब्दभन्दा बाहिरको आनन्द हामीले प्राप्त गर्छौँ। यहाँ मैले पदहरू लेखेको छु, सायद तपाईँले टिप्नुभयो भनेदेखि गएर अध्ययन गर्न सक्नुहुन्छ। ज्ञानभन्दा बाहिरको प्रेम, है, ज्ञानभन्दा बाहिरको प्रेमको बारेमा लेखिएको छन्। अनि परमेश्वरको परिवारसँग सङ्गति हुने कुराहरू लेखिएको छन्। जब चेला भइन्छन् अनि सङ्गति हुने कुराहरू हुन्छन्, सङ्गति हुने कुरा हुन्छन्। अनि त्यसपछि भविष्यको लागि एउटा आशा हुनेछ, भविष्यको लागि एउटा आशा हुनेछन्, जुन चाहिँ उहाँसँग हाम्रो भेटघाट हुने, उहाँसँग हाम्रो सङ्गति र उहाँसँग हामी सधैँको लागि रहिरहने कुरा चाहिँ हुन्छन्। यी चाहिँ चेला हुनुको फाइदाहरू हो है। हामी को हौँ भन्दा हामी इसाई हौँ। इसाई हुनु भनेको चाहिँ उहाँले पछ्याउने हो। उहाँले पछ्याउने भनेको चाहिँ के को काम हो भन्दाखेरि चेलाको काम हो। इसाई मात्रै भएर भएन, हामी चेला बन्नुपर्छन्। चेला कसरी हुने भन्दाखेरि पश्चाताप गर्ने, उहाँलाई ग्रहण गर्ने, बप्तिस्मा लिने र उहाँको वचन अनुसारको जीवन जिउने। हामी उहाँको चेला हुन्छौँ, चेला बन्छौँ। चेला बनिसकेपछि हाम्रो चिन्ह के हुन्छ भने हामी उहाँको वचन अनुसारको हृदय हाम्रो हुनुपर्छन्, हाम्रो पश्चातापी हृदय हुनुपर्छन्, हामी एकअर्कालाई प्रेम गर्ने हुनुपर्छन्। र त्यस पछाडि चेला भइसकेपछि हामीलाई फाइदा के हुन्छ भने हामी आत्माको लागि हामी शान्ति पाउँछौँ, हाम्रो पापहरूबाट हामी छुटकारा पाउँछौँ, आत्माका वरदानहरू हामी प्राप्त गर्छौँ, समझभन्दा बाहिरको शान्ति हामीले प्राप्त गर्छौँ, शब्दभन्दा बाहिरको आनन्द, शब्दभन्दा माथिको आनन्द अनि ज्ञानभन्दा बाहिरको प्रेम, परमेश्वरसँगको सङ्गति र भविष्यको निम्ति एउटा आशा। यी फाइदाहरू हो। र अन्तिममा भाइ 19 नम्बरलाई गर्नु होला तपाईँले। 19, मैले 19 यहाँ गरेको छु, तपाईँले क्लिक गर्नुभए चाहिँ मात्रै हुने हो। भयो, तपाईँले त्यसमा फेरि क्लिक नगर्नु भाइ, फेरि अर्को बन्छ। ल म यहाँ गरेँ, ल ल छोडिदिनु, अब त्यो भएन, अर्को क्रिएट हुन्छ, फेरि अर्को भयो, छोडिदिनु भाइ। 19 नम्बर म यहाँ भन्छु। त्यस पछाडि भनेको चाहिँ यी कुराहरू सबै सुनिसकेपछि तपाईँलाई कस्तो अनुभूति भएको छ? कस्तो अनुभूति भएको छ? के हामी इसाई हौँ भन्ने प्रश्न मैले 3-4वटा प्रश्न मैले लेखेको छु। तपाईँले सुनिसकेपछि के हामी क्रिस्चियन हौँ, हामी इसाई हौँ, के साँच्चीकै हामी इसाई हौँ? के तपाईँ येशूको चेला बन्नुभयो? के हामी येशूको चेला बन्यौँ? के हामी येशूको चेला हुनुको फाइदाहरू महसुस गरेका छौँ? हामीसँग शान्ति, आनन्द, छुटकारा, शब्दभन्दा बाहिरको आनन्द हामीसँग छ? भाइ नचलाउनु ल त्यहाँ, यहाँ मेरैबाट हराउँछ फेरि, यहाँ मेरोबाट हरायो क्या, ल आयो मेरोमा। हामीले महसुस गऱ्यौँ के तपाईँ साँच्चीकै इसाई हुनुहुन्छ? के तपाईँ साँच्चीकै येशूको चेला बन्नुभयो? येशूको चेला बनिसकेपछि के तपाईँले चेला हुनुको फाइदाहरूको अनुभव गर्नुभएको छ? यदि फाइदाहरू हामीले अनुभव गरेका छैनौँ, हामी उहाँको त्यो महसुस गरेका छैनौँ, हामी साँच्चीकै आनन्द महसुस गरेका छैनौँ भने अझै पनि हामी उहाँका चेला बनिसकेका छैनौँ। अझै पनि हामी उहाँको चेला बनिसकेका छैनौँ। हामी पश्चाताप गर्नु आवश्यक छ। हामी उहाँलाई ग्रहण गर्नु आवश्यक छ। उहाँलाई हामी ग्रहण नगरिकन हामी उहाँको चेला बन्न सक्दैनौँ। हामी आफ्नो पापबाट नफर्कीसम्म हामी उहाँको चेला बन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा यहाँ ल्याएको कुरा चाहिँ के हामी साँच्चीकै इसाईहरू हौँ अथवा नामको मात्रै हामी इसाई छौँ? इसाई भनेको त, हामी क्रिस्चियन भनेको त यी कुराहरू हाम्रो जीवनमा हुनुपर्छन्। एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई वास्ता गर्ने, एकअर्काको फिक्री गर्ने, एकअर्काको भार उठाउने, एकअर्कासँग सङ्गति हुने, एकअर्कासँग हाम्रो संवादहरू हुने, एकअर्कासँग हाम्रो वार्तालाप हुने, यी कुराहरू हाम्रो क्रिस्चियन हुनुको चाहिँ भित्र गुणभित्र पर्ने कुराहरू हो। तर कहिलेकाहीँ चाहिँ हामी भित्र यो कुराहरू हुँदैनन्। कहिलेकाहीँ हामी यो भित्र कुराहरू हुँदैनन् र हामी इसाई भन्छौँ, त्यो पनि हामी इसाई भनिराखेका हुन्छौँ, हामी क्रिस्चियन हौँ भनेर भनिराखेका हुन्छौँ। मात्र क्रिस्चियन भएर मात्रै हुँदैनन्, उहाँको हामी वचन पालन गर्ने हुनुपर्छ। परमेश्वरले आजको वचनबाट हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।